नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, पछिल्लो समय एउटा जल्दो बल्दो विषय छ, जुन जल्दो बल्दो विषय भनेको 2016 सालमा प्रतिनिधि सभा भइसकेपछि जननिर्वाचित संसदले एउटा समिति बनायो, जुन समितिको निगरानी भनेको देशको अर्थतन्त्र, देशको ऋण अथवा त्यसको नाफा अथवा त्यसको लगानी सबै चिज कसरी म्यानेज गर्ने भनेर एउटा महालेखा परीक्षकको कार्यालय छ। त्यसको प्रतिवेदनलाई अनुगमन गर्ने, बेरुजु कहाँ छ, काम कहाँ भएको छैन भनेर संसदको एउटा महत्त्वपूर्ण विषयगत समिति छ, सार्वजनिक लेखा समिति। त्यो लेखा समिति अहिले पनि छ, त्यो लेखा समितिभित्रको पात्र अहिले पनि छ। पात्र धेरै फेरिएका छन्, तर अहिलेको पात्रको विषय अहिले सञ्चार माध्यममा र आम जनमानसमा निकै चासोको विषय बनेको छ। आज म त्यही पात्रसँग कुराकानी गर्नेछु। नेपालको अर्थतन्त्र, यो सरकार, सरकारको अवस्था र आयोजना परियोजनाहरूको बेरुजु र सङ्ख्यात्मक हिसाबले जे कुराहरू छन् देशको, यो एउटा पाटो छ भने अर्को पाटो त्यही पात्रको अर्धाङ्गिनीको विषय चर्चामा छ, विशेष गरेर सहकारीको विषय। म आज तिनै व्यक्तिसँग कुराकानी गर्नेछु जो लेखा समितिका अहिलेका वर्तमान सभापति हुनुहुन्छ। उहाँलाई राजीनामा पनि माग गरिएको छ। मसँग हुनुहुन्छ सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। स्वागत छ।
धन्यवाद।
तपाईलाई म सुरुमै आम जनताको चासो को एउटा प्रश्न सोध्न चाहे, यो सहकारी ठगीको विषय। तपाईको श्रीमती विरुद्ध वारेन्ट जारी भएको छ, तपाईले त सात फेरो घुमाएर बाचाबन्धन गरेर घरमा भित्र्याएको श्रीमती कहाँ हुनुहुन्छ?
अब सबभन्दा पहिलो कुरा त नारायणजी, तपाईँलाई मार्फत धन्यवाद। मेरो एउटा कमजोरी नै भनौँ, कसैले ऋण खाँदा मेरो म्याडमले चाहिँ साँची बसिदिनु भएछ।
कति ऋण खाएर रहेछन्? 22 करोड।
अनि कति खाए त्यो त अब एउटा कानुनी प्रक्रियामा छिरेको छ। अब म नेपालको संविधान कानुनमा विश्वास गर्ने मान्छे हो, त्यो दलको कार्यकर्ता हो। त्यसो गर्दा चाहिँ कानुनी प्रक्रियाको निरूपण र परीक्षा, कानुनी परीक्षामा सामेल हुन मेरो परिवार जतिखेर पनि र जस्तोसुकै बेलामा पनि म लगायत तयार छौँ।
तपाईहरू तयार हुनुहुन्छ, म लगायत मेरो श्रीमती तयार छन् भन्ने, प्रहरीले वारेन्ट जारी गर्ने, यो त अलिक कुरा मिलेन नि।
होइन, यो चाहिँ के हो भने अहिलेको विज्ञापन हो यो वारेन्ट भन्ने चिज चाहिँ
अर्को सरकारको विज्ञापन, प्रहरीको विज्ञापन, के के?
होइन, यो अरू केही मान्छेहरूले गरेको विज्ञापन हो। कानुनी प्रक्रियामा उहाँलाई बोलाएको छ, उहाँ जानुहुन्छ।
कहिले जानुहुन्छ?
होइन, त्यो त अब मिति नै त मैले म जत्तिकै योग्यता राख्ने, म जत्तिकै क्षमता राखेको एकजना महिला होइन चाहिँ उहाँको स्वतन्त्रता, उहाँको विषयवस्तुसँग मैले मेरो श्रीमती भयो भन्दैमा जे पनि गर्न मिल्छ। तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँको श्रीमतीको पाइलै पछि तपाईँ लाग्नुहुन्छ, त्यस्तै हो। एउटा योग्य महिला आवश्यकता अनुसार जान्छ, ऊ आफै योग्यतम छ।
आवश्यकता छैन अहिले जानलाई?
अनि छ जाला नि त, भनेकै दिन जानुपर्ने पर्छ होइन।
कहिले जानुहुन्छ?
न्यायालय नै तपाईँ त होइन होला नि त,
त्यसो भए अञ्जला कोइराला तपाईँको श्रीमती, मैले अघि भने सात फेरा लिएर मन त कटक्क त भएको छ होला नि, लेखा समितिको सभापति, यत्रो पदमा बसेको मान्छे, उहाँको श्रीमती यो विषयमा मुछिनो र तपाईँले बिदा दिन पर्यो भनेर त्यो महेन्द्र रात्रि माविमा फोन गर्नु, यो संयोग हो र सर?
हो त छैन होइन। यो अर्को फेरि चाहिँ अफवाह हो। मैले कसलाई फोन गरेँ?
महेन्द्र रात्रि माविमा बिदा चाहियो मेरो श्रीमतीलाई भनेर फोन गर्ने ऋषिकेश पोखरेल भनेको अर्को छ?
तपाईँ कल डिटेल निकाल्नु नि त, कहिले फोन गरेको रहेछ। अपराधीहरूले तयार गरेको डिजाइनमा, तस्करहरूले तयार गरेको डिजाइनको अभिव्यक्ति तपाईँ किन गर्नुहुन्छ? अपराधीहरूको भाषा हो तपाईँले भनेको,
त्यसो भए बताइदिनुहोस् न त, तपाईँको श्रीमती अञ्जला कोइराला कहाँ हुनुहुन्छ?
किन भन्नु पऱ्यो मैले? उहाँलाई पनि सोध्नु न,
वारेन्ट जारी भएको छ, अर्धाङ्गिनी हो तपाईँको, सँगै बसेको, सँगै खाएको, यत्रो वर्ष सँगै विवाह गरेर बसेको, बाहिर चर्चा मानिसहरूले खोजिराखेको, तपाईँ लेखा समितिको सभापति, नेकपा एमाले सत्ता पक्षको तपाईँ एउटा सदस्य, त्यो सदस्यता नाताले तपाईँहरूले चाहिँ अञ्जलालाई लुकाउनु भयो भन्ने।
त्यो होला तपाईँलाई हुन्छ, स्वाभाविक होला होला। तपाईँ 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 होइन, तपाईँहरूले यो दोहोऱ्याउनु जरुरी नै छैन कि एकजना योग्यतम मान्छे आवश्यकता अनुसार चाहिँ उहाँ आफू स्वयंमा योग्यतम मान्छे जानेको होला नि त,
तपाईँले सघाउनु पर्ने होइन र, तपाईँको दायित्व होइन र?
होइन? एउटा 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 स्वतन्त्र मान्छे होइन, कहाँ गर्यो प्रहरीले, कहाँ गर्यो प्रहरीले वारेन्ट जारी?
तपाईँ कानुन मान्नुहुन्छ, संविधान मान्ने व्यक्ति, प्रहरीले वारेन्ट जारी गर्छ। अस्तिको सूचना के हो त त्यसो भए?
खै थाहा भएन मलाई। यो चाहिँ तपाईँहरूको चाहिँ केही तस्करहरूले तयार गरेको डिजाइनमा होइन, अब अभिव्यक्ति किन गरेको हो त्यो मलाई थाहा छैन, मेरो सूचनाभन्दा बाहिरको विषय हो यो।
आफ्नो श्रीमती कहाँ छन् भन्ने थाहा हुँदैन?
होइन, मैले अहिले तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो श्रीमती त घरमा हुनुहुन्छ
हो त्यस्तै हो, कहाँ बस्छन् त श्रीमती? यहाँ केही केहीको सुन्छु होइन, श्रीमतीको जिम्मा चाहिँ कसले लिन्छ भनेर कसका श्रीमतीको कसले जिम्मा ल्याएको छ? आफू स्वयंमा महिला चाहिँ एउटा योग्यतम छैनन् अब पनि यो देशमा, उसले क्षमता राख्न सक्दैन र त्यो योग्यता राख्दैन, राख्ला नि त। अघि भनिहालेँ मैले कि कुनै पनि सन्दर्भमा मुलुकको कानुन र संविधानभन्दा बाहिर हामी जान सक्दैनौँ, जाँदैनौँ।
भनेको
हामी त्यसमा विश्वास राख्छौँ।
वारेन्ट संविधान कानुनलाई विश्वास राख्नुहुन्छ, मेरो श्रीमती घरमै छन् भन्न खोज्या हो तपाईँले, गएर पक्रदा हुन्छ भन्न खोज्या हो?
अब होइन, मैले अब फेरि भाषा चाहिँ त्यो तपाईँको भाषा हो, मेरो भाषा होइन।
मेरो श्रीमती फरार छैनन्, भागेकी छैनन्, वारेन्ट जारी गर्नु पर्दैन, आफ्नै श्रीमती कहाँ हुन्छन् भन्नुको अर्थ मेरो श्रीमती घरमै छन्।
होइन, किन आवश्यकता परेको बेला र चाहिँ कानुनले खोजेको बेला उहाँ कानुनको उसमा जानुहुन्छ
मुद्दा त दायर भइसक्यो।
होला त, त्यसको पनि त प्रक्रिया होला नि त। किन न्यायाधीशै बन्नुहुन्छ तपाईँहरू? न्यायाधीशै तपाईँहरू त होइन होला कि चाहिँ टेलिभिजन चलाएको छ भनेर, कलम हातमा छ भनेर मनपरी भन्न पाइन्छ?
हामी मनपरी बोलेका होइनौँ नि, बाहिर आएको कुरालाई तपाईँ श्रीमान भएको नाताले यो प्रश्न सोध्या।
ठिक छ, ठिक छ,
ओके, त्यसो भए घरमै छिन् भन्ने कुरा हो।
त्यो तपाईँहरू जान्नुहोस् न, तपाईँहरूलाई थाहा रहेछ।
यसैमा एउटा प्रश्न सोधेँ ऋषिजी, म तपाईँसँग कुरा गर्दै गर्दाखेरि तपाईँको त्यो मुस्कान, त्यो हाँसो मैले अहिले सम्झिराखेको छु। त्यो जब मान्छे एकदमै हाँसिराख्छ नि, त्यसलाई भित्र एकदमै पीडा परेको हुन्छ अरे, होइन?
छैन। तपाईँलाई एउटा कुरा सम्झाउँ, जुन दिन मैले संसदमा चाहिँ प्रचण्ड नेतृत्वको सरकारलाई, प्रधानमन्त्रीलाई 16 खर्ब खोइ भनेर सोधेँ नि, सम्भवतः त्यो साउनतिर हुनुपर्छ, त्यहाँदेखि अहिलेसम्म मेरा नाममा समाचार नआएको दिन कहिले छ? तपाईँहरू त त्यसलाई समाचार भन्नुहुन्छ, म त्यसलाई विज्ञापन भन्छु। मेरा नाममा विज्ञापन नआएको र विज्ञापन नछपाउने र विज्ञापन नबजाउने साधनको नाम भनिदिनु न मलाई। मैले जुन दिन 16 खर्ब खोइ भने 21 खर्ब 88 करोड उठाउनु पर्ने ठाउँमा 6 खर्ब उठाऊ भनेर विद्युत प्राधिकरणको बिल दिएपछि 16 खर्ब खोइ नेपालीको भनेर सोधेका दिनदेखि भोलिपल्टदेखि मेरा नाममा जे षड्यन्त्रहरू चलिरहेका छन्, जे जे प्रयत्नहरू गरिराखिएको छ, चाहिँ कुनै दिन यो समग्र यो 6 महिनाको लेखौँला किताब कि यो देशमा तस्करहरू कति बलिया छन्, बेमानहरू कति बलिया छन्, राजनीतिक प्रतिशोध कति हुन्छ। मैले जब भ्रष्टाचारको विरुद्ध अभिव्यक्त गरेँ, अघि सहकारीको कुरा गर्दै हुनुहुन्थ्यो, नेपालको यो पछिल्लो के अरे हाम्रो चाहिँ प्रतिनिधि सभामा सहकारीको विषयमा सबैभन्दा पहिले त्यो सदनमा चाहिँ समस्या र समाधान भनेर विषय राख्ने सांसदको नाम के हो त्यो पनि खोज्नु न तपाईँहरू, कसले राखेको रहेछ?
संसदको रेकर्डमा त होला, त्यहाँ त कसैले मेटाउन सक्दैन।
आफैले खोलेको विषयमा आफै भुङ्ग्रोमा पर्नु भएको छ अहिले,
भुङ्ग्रोमा परेको होइन, मलाई भुङ्ग्रोमा पार्न कोसिस गरिएको हो। शुभकामना छ साथीहरूलाई
पर्दिन भन्ने छ।
होइन। अब चाहिँ त्यो त समयले मैले आफूले परीक्षा नदिकन, रिजल्ट नआइकन किन बोल्नु, पहिले परीक्षा दिन दिनुहोस् न।
खैर, यत्रो विवाद आयो, श्रीमतीको कुरा आयो, त्यसमाथि तपाईँको 6 महिनादेखि तपाईँले भनेअनुसार चाहिँ विभिन्न विज्ञापनहरू आए, ऋषिकेशका बारेमा प्रत्येक दिन आइराखेका छन्।
होइन, प्रत्येक दिन
रवि लामिछाने पक्राउ पर्यो, पक्र्नुहोस् न, हिरासतमा परिराखेका छ। ऋषिकेशलाई किन छोडेको भनेर केपी ओलीलाई सत्तो शराब गरेको अवस्था छ। सत्ता पक्षको नेता भनेर पक्षपोषण गर्यो, त्यसलाई सुरक्षा दियो भनेको अवस्था छ। यस्तो विवादित मान्छे किन लेखा समितिमा बसेको भनेर प्रतिपक्षले राजीनामा मागेको अवस्था छ।
तपाईँ ए बाबु ए मित्र, तपाईँले नि विभिन्न मान्छेका चेक सार्वजनिक भए, विभिन्न वस्तुहरू प्रमाणहरू चाहिँ सार्वजनिक भए नि त होइन।
के भइरहेछ, मनमा के आइरहेछ?
त तपाईँले त प्रत्येक दिन भन्नुहुन्छ, प्रत्येक मिनट के अरे उसमा अनलाइनमा हेर्नु त एकछिनमा एउटा आउँछ, एक दिनमा 7वटासम्म एउटा अनलाइनले मेरा नाममा समाचार बनाउँछ। अहिले मेरा नामको समाचार बिक्री हुँदो रहेछ होइन, बिक्री हुँदो रहेछ, ठिकै छ त। साथीहरूलाई बेच्ने, बजारमा बिक्री हुने तरकारी फेला पार्नु भएछ, बेच्नुहोस्। तर नेपालमा यसरी विज्ञापन बेच्नेहरूको भविष्यमा त समीक्षा त कसै न कसैले त गर्ला नि, भविष्यमा समीक्षा त कसै न कसैले गर्ला कि विज्ञापन बेच्नेहरू कति निकृष्ट रहेछन्, कति चाहिँ अफवाह सृजना गर्न सक्दा रहेछन् भन्ने त भविष्यमा कोही न कोही नेपालीको छोराले समीक्षा गर्ला नि मित्र,
त्यसो भए वास्तविकता के हो त बताउनुहोस् न त।
होइन।
आज विज्ञापन आयो, विज्ञापनमा तपाईँले भन्नुभयो यसमा राम
वास्तविकता त मैले भने त अब तपाईँलाई म दुई तिनवटा कुरा बताइदिन्छु। पहिलो कुरा, म होइन, म यो देश निर्दलीय व्यवस्था छैन कि, यो बहुदलीय व्यवस्था छ। बहुदलीय व्यवस्थामा दलको प्रतिनिधि हो म। म ऋषिकेश पोखरेलको चुनाव चिन्हमा चुनाव लडेर जितेर आएको होइन, यस त्यो दलको चुनाव चिन्ह हो।
म सूर्य चिन्हमा चुनाव लडेँ, यस।
त म दलीय प्रतिनिधि हो। म आएँ चाहिँ नेपालमा चाहिँ पछिल्लो बेला कसैको पनि बहुमत नआइसकेपछि राजनीतिक दलको बिचमा बसेर एउटा सहमति कायम भयो। सभामुख कसलाई बनाउने, उपसभामुख कसलाई बनाउने, कुन कुन समितिका सभापति कसलाई कुन कुन दललाई दिने, हैन, राष्ट्रिय सभाको अध्यक्ष कसलाई बनाउने, उपाध्यक्ष कसलाई बनाउने भन्ने विषयमा चाहिँ दलका नेताहरू बसेर एउटा सहमति तयार गर्नुभयो। सहमति अनुसार सार्वजनिक लेखा समिति एमालेको भागमा पर्यो
तत्कालीन समयमा प्रतिपक्ष थियो।
तत्कालीन समयमा, हैन, के थियो थाहा छैन, हैन, चाहिँ किनभने विश्लेषण त तपाईँहरूका टेलिभिजनमा होला नि, चाहिँ के अरे गठबन्धन परिस्थिति रौन्जेलीसम्म यो नियम लागू हुँदैन भनेर सबभन्दा कडा कडा भाषण गर्ने नेताको रेकर्ड होला नि तपाईँहरूका उहिलेका, होइन।
फ्याट्ट बताइदिनुहोस् न।
त्यसो हुँदाखेरि यो चाहिँ एउटा सहमति बन्यो, पार्टीले मलाई जा भन्यो, म त्यहाँ गएँ, म पार्टीको प्रतिनिधि हो। सार्वजनिक लेखा समिति 79 साल असोजमा म त्यहाँ पुगेको, होइन। 79देखि 80 आउनलाई 6 महिना बाँकी रह्यो क्यार, होइन होइन।
तपाईँ असोजमा तपाईँ जानुभयो, 80 6 महिना।
असोज कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख गर्दा 6 महिना भयो, 6-7 महिना भयो। यता 81 लागेपछि यो पुससम्म गर्दा, पुसको पनि आज कति गते, होइन
आज हामी तपाईँ म कुरा गर्दै गर्दाखेरि आज 9 गते, 9-10 गते।
चाहिँ, होइन, त्यसो गर्दा जम्मा 13 महिना पुरा भएको छैन। तपाईँले आजभन्दा 3 दिन अगाडि सुन्नुभएको होइन, आजभन्दा 3 दिन अगाडि के सुन्नुभयो भन्दा सार्वजनिक लेखा समितिको बैठक बसेको छैन, 4 महिनादेखि बसेन,
छैन, भदौदेखि बसेन।
बसेन, सभापति बेपत्ता। मैले लेखेको त होइन, हिजो सार्वजनिक लेखा समितिको बैठक बसेर हाम्रा बैठकका सबै रेकर्डहरू सार्वजनिक भए त। आज पनि हिजो त्यो अपराधपूर्ण लेख्नेले लेखेन नि, 146वटा बैठक बसेछ अहिलेसम्म, 146वटा बैठक बसेछ।
अहिलेसम्म।
146वटा बैठक मध्ये जम्मा यो चाहिँ 13 महिनामा 390 दिन हुन्छ होइन, 390लाई 146ले भाग गर्नु त 2 पोइन्ट समथिङ 76 78 कति हुन्छ,
3 दिनमा एउटा बैठक बस्यो भन्न खोजे तपाईँ।
झन्डै 3 दिनमा एउटा बैठक त बसेछ त है। अहिले हामीले जे काम गर्दैछौँ यो हामी चुनाव जितेर आएर हामीले गरेको कामको समीक्षा गर्न पाएका छैनौँ। हामीले अघिल्लो संसदले अलपत्र पारेर छोडेका 57, 58, 59 र 60 प्रतिवेदन छलफल गर्दैछौँ। अघिल्लो संसदका 5वटा प्रतिवेदन छलफल नगर्दा भएको रहेछ त। अहिले आएर तिनै पुराना कुरा अघिल्लो संसदले अलपत्र पारेका, अघिल्लो चाहिँ सार्वजनिक लेखा समितिले अलपत्र छोडेका सबै चिज हामी गर्दैछौँ। 60औं प्रतिवेदनसम्म छलफल गरेर आउने सदनमा लिएर जाने भन्ने विषयमा हामीले भदौमा पनि निर्णय गरेका थियौँ, हिजो पनि गऱ्यौँ। कत्रो अफवाह सृजना हुँदो रहेछ त यहाँ पर्खिनु, कत्रो अफवाह सृजना गरिँदो रहेछ त। हिजो पनि निर्णय के भयो त भन्दा हिजो पनि हामीले के निर्णय गर्यौँ भने अब यो 15 दिन बाँकी रहेको प्रतिवेदन चाहिँ छलफल उपसमितिका बैठकले रेगुलर छलफल गरेर आउने सदनमा 60औं प्रतिवेदनसम्मको प्रतिवेदन सदनमा पेश गर्ने भनेर निर्णय गर्यो। अब 15 दिन फेरि के हो त भन्दा उपसमितिका बैठकहरू रेगुलर बसेर प्रतिवेदन तयारीको काममा लाग्नु हुने भयो। अब फेरि भोलिदेखि समाचार आउँछ, अस्ति एक दिन बसायो फेरि बसाएन भनेर फेरि अर्को डिजाइन हुन्छ भोलि पर्सितिर। अब यस्तो चाहिँ प्रतिशोधपूर्ण, दुराशयपूर्ण हैन चाहिँ भ्रम अफवाह सृजना गर्दैपछि नेपाली जनतामा यस्तो भ्रम सृजना गरेर ठुलै खेती गरेको जस्तो लागेको होला है धेरैलाई।
तर यो भन्दै गर्दाखेरि भदौमा स्थगित भएको लेखा समितिको बैठक 4 महिनापछि हिजो बस्यो। म कुरा गर्दै गर्दा त्यो भदौमा रोकिएको बैठक बीचमा किन बसेन?
यी यहाँ चार्ट छ त मसँग, यहाँ तपाईँको टेलिभिजनमा देखाइदिए त कहिले कहिले बैठक बसेछ भनेर, कसको संयोजकत्वमा उपसमितिको बैठक बसेछ भनेर।
त्यो बीचमा
यस्तो अफवाह सृजना गर्न मिल्छ? यहाँ छ त रेकर्ड, सार्वजनिक लेखा समितिको माइनर छ त। यस्तो अफवाह र यस्तो अपराधपूर्ण कार्य जनतामा भ्रम सृजना गर्न मिल्छ है? त तपाईँलाई भने त हरेक 3 दिन बराबरको एउटा बैठक बसेको त चाहिँ अनुमानित हिसाबले हेर्ने हो भने त यो बिचमा दसैँ पनि आयो होला, तिहार पनि आयो होला, चाडपर्व पनि आयो होला, कुन कुन मिटिङमा को को चाहिँ क्रान्तिकारीहरू अनुपस्थित हुनुहुँदो रहेछ पनि यहाँ छ त। क्रान्तिकारी कुरा गर्ने, जनतालाई भ्रम सृजना गरिदिने
भनेको उपसमितिको बैठक राखिराखेको थियो त्यो।
होइन। रेगुलर त हाम्रो त के हुन्छ भन्दा सार्वजनिक लेखा समितिलाई सही रूपले बुझिदिनु पर्यो। हामी दुई खाले निर्णय के अरे छलफल हुन्छ हाम्रो। हाम्रो मेजर काम भनेको महालेखाको प्रतिवेदन, सरकारले वर्ष दिनभरि गरेका कामहरू ठिक गरेको गरेन, खर्च ठिक गरेको गरेन, बेरुजु किन आयो, बेरुजु हुनुपर्ने कारण के हो, हामीले हेर्ने र छलफल गर्ने पहिलो विषय त्यो एक। दोस्रो, सार्वजनिक महत्त्वका विषयवस्तुहरूसँग जोडेर जनताले उठाएका प्रश्न र चाहिँ दिएका उजुरीहरूमा हाम्रो छलफल हुने हो। हामीले उजुरीसँग जोडेर हिजोसम्म 32वटा बैठक बसेछौँ है, र चाहिँ के अरे 33वटा बैठक बसेछौँ। महालेखाको प्रतिवेदनसँग जोडिएर हामीले 112-13वटा बैठक बसेछौँ। 146वटा बैठक हामीले 13 महिनामा गऱ्यौँ। अनि अफवाह सृजना गरिदिएको छ बा।
बैठक गर्नुभयो, मानिसलाई कस्तो भयो भन्दाखेरि संसदीय लेखा समिति भदौमा स्थगित हुनुको कारण विद्युत प्राधिकरण थियो, बक्यौता रकम थियो। त्यसपछि त्यहाँनिर तपाईहरुले बिचौलिया छिराउनु भयो, बिचौलियाको निर्णय छिराउनु भयो, ऋषिकेश पोखरेलले बिचौलियाको निर्णय छिरायो, जसका कारण अरू संसदहरूले मानेनन्, सदस्यहरूले मानेनन्।
अब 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 मित्र, म तपाईँलाई दुई तिनवटा कुरा बताउँ।
त्यसपछि बैठक अहिलेसम्म बसेन।
म प्रतिको घेराबन्दी नै त्यहीँबाट सुरु भयो। कहाँबाट सुरु भयो भन्दा तपाईँलाई म एक दुईवटा उदाहरण सुनाइदिन्छु। यो देशमा सुन तस्करीको छानबिन गर्नुपर्छ, समिति बनाएर छानबिन गर भन्ने निर्देशन कुन समितिले दियो? त्यो समिति संसदले बनाएर छानबिन सुरु गरेपछि कसका आँगनमा पुग्यो? तपाईँलाई थाहा होला नि। यहाँ त सुन तस्करीको हेडमास्टर मलाई भ्रष्टाचारी भन्छ, त अचम्मको देश भयो नि।
त्यो भनेको हो।
तपाईँलाई थाहा भयो त कसका आँगनमा पुगेपछि सुन तस्करी रोकियो हैन? त्यसो हुँदा अब सुन तस्कर जति जम्मै रिसाए, अब के गरौँ त म? सुन तस्करी गरेको राम्रो हो भनौँ। दोस्रो, तपाईँले एक वर्ष भयो चाहिँ के अरे आइपिओ जारी भएको सुन्नु भएको छैन? सकिएका र चाहिँ अधोगतिमा लागेका कम्पनीको आइपिओ जारी गरेर यो देशमा ब्रह्मलुट गर्ने प्रचलन रहेछ। हामीले 90% नेटवर्क क्लियर नभएकोलाई चाहिँ नदेऊ भनेर निर्णय गऱ्यौँ। हावामा पैसा सङ्कलन गर्ने तस्कर जति रिसाए, अब म के गरौँ त? हावामा पैसा तस्कर सङ्कलन गर्न दिउँ? त्यो पछि फेरि चाहिँ कमरेड प्रचण्डले आफ्नो घरबेटीलाई लुम्बिनीको रामग्राम क्षेत्र 99 वर्षका लागि लिजमा दिनुभयो। हामीले 72 घन्टाभित्र नेपालको सांस्कृतिक जमिन, पुरातात्विक जमिन दिन पाइँदैन भनेर निर्णय गऱ्यौँ। 72 घन्टाभित्र खारेज गर भनियो। अब के गरौँ त? पशुपति लिजमा देऊ महाराज भन्दै हिँडौँ म? लुम्बिनी त दिएछौ, अब पशुपति पनि देऊ, जनकपुर पनि देऊ भन्दै ढोग्दै हिँडौँ म? देऊ। अनि सांस्कृतिक जमिन चाहिँ सोर्ने तस्करहरू जम्मै मसँग रिसाए। तपाईँ चाहिँ बिमामा एउटा घरमा 3 जना मान्छे बिमा गर्नका निम्ति लाइन लाएर मान्छेको चाहिँ रुवाबासी पार्ने प्रचलन थियो। एक वर्ष भयो बन्द भयो। हामीले निर्णय गऱ्यौँ क्विड बिमा 25% तिम्रो खर्च कटाएर चाहिँ जोबाट पैसा उठाएको छ त्यसलाई फिर्ता गर भन्यौँ। के गरौँ त? देशभरिबाट सङ्कलन भएको जम्मै पैसा खाओ तिमीहरू भनौँ। अब यसरी पैसा सङ्कलन गर्ने तस्करहरू मसँग रिसाए हैन। यस्ता दर्जनौँ निर्णयहरू हामीले गऱ्यौँ। तपाईँले सुन्नुभयो एनसेलको, मैले 16 खर्ब उठाउनका निम्ति मात्रै चाहिँ निर्णय गरेको होइन। हाम्रो कानुनमा कमजोरी रहेछ। हाम्रो कानुनको भित्र कमजोरी के रहेछ भने बहुराष्ट्रिय कम्पनीको 25% सेयर नेपाली नागरिकले खरिद गरेमा बहुराष्ट्रिय कम्पनीले राज्यलाई स्वामित्व हस्तान्तरण गर्नु पर्दैन भन्ने लेखेको रहेछ। हामीले चाहिँ सम्झौता अवधि भन्दा बाहिरको कानुनलाई प्रभावित हुन पाइँदैन भनेर निर्णय गऱ्यौँ। के गरौँ त? बहुराष्ट्रिय कम्पनीहरू सबै नेपालको अस्तित्वबाट समाप्त गरिदिउँ भनेर निर्णय गर्नु पर्थ्यो मैले। हामीले यस्ता निर्णयहरू गऱ्यौँ, सबैले मिलेर गऱ्यौँ। त्यसो हुँदाखेरि देशका चाहिँ मान्छेहरू तर्से। त्यति मात्रै होइन, विद्युत प्राधिकरणमा होइन, विद्युत प्राधिकरणमा आइपुग्यौँ हामी होइन, 31औँ 29औँ 31औँ यस्तै कुनै बैठकमा हामी आइपुग्यौँ।
हो, पोइन्टमा आउनुभयो।
त्यहाँ आउँदाखेरि जनताले उजुरी दिएको थियो, म जनताको प्रतिनिधि हो होइन, जनताले उजुरी दिएको थियो।
जनताले कि व्यापारीले, उद्योगीले?
जनताले के उजुरी दिएको थियो भन्दा विद्युत प्राधिकरणले विद्युत के अरे उसँग खरिद गर्दा, विद्युत उत्पादनसँग खरिद गर्दा 2 महिना ट्रायल अवधि हुन्छ, त्यो विद्युत प्राधिकरणले पैसा तिर्नु पर्दैन, त्यो बिचको ट्रायल अवधिको पैसा कति हो सोधेको थियो, खोइ भनियो, झन्डै देशको बजेट बराबर पैसा हुन्छ, त्यो पैसा खोइ भनिदियो। के मैले चाहिँ गल्ती गरेँ? पैसा खोइ भन्न नपाउने? दोस्रो चाहिँ निश्चित 7 वर्षदेखि 4वटा कम्पनीले बाहेक अरूले चाहिँ के अरे टेन्डर प्राप्त गर्दैनन्, टेन्डरमा मिलेमतो छ भन्ने जनताको उजुरी थियो। मैले के भएको यो भनेर सोधेँ। हामीले चाहिँ सोध्यौँ के गल्ती गऱ्यौँ हामीले? त्यही जुन कुरा हामीले सोध्यौँ त्यही कुरा पाटन अदालतले फैसला गरिदियो त अस्ति हो रहेछ त, 2 अर्बभन्दा बढीको टेन्डर चाहिँ गलत भयो भनेर खारेज गरिदियो त, सत्य त त्यहाँ प्रमाणित भयो त। अनि मैले त भनेको होइन नि त, मैले भनेको त केही पनि होइन त, जनताले दिएको निवेदन, नागरिकले दिएको निवेदन सार्वजनिक लेखा समितिमा छलफल गर्न पाइँदैन? कहाँ गर्ने त?
तपाईँ त निर्णय सुनाउन लाग्नुभयो र छलफलभन्दा पहिला
मैले होइन, निर्णय व्यक्तिले हुँदैन नि।
कसैले ल्याइदिएको थियो लेखेर?
अब अयोग्यहरूको प्रचार हो त्यो, त्यो पछि चाहिँ के अरे 21 खर्ब 88 करोड चाहिँ पैसा बकौता उठाउनु पर्ने रहेछ, 6 खर्ब मात्रै उठा भनेर चाहिँ त्यतिखेरको चाहिँ सरकारले भनेछ। मैले सदनमा बोलेँ, म प्रति चाहिँ अनेक के अरे लालछना लगाएपछि मैले त्यो सार्वजनिक गर्नु जरुरी थियो, मैले बोलेँ। मैले जुन दिन 16 खर्ब खोइ भनेर प्रमाण देखाएर बोलेँ, जिस्केर बोलेन नि म। यदि मैले देखाएको प्रमाण चीनमा थियो भने एक हप्ताभित्र झुन्डाएर मारिदिन्थ्यो। यदि मैले देखाएको प्रमाण चाहिँ भारतमा थियो भने चाहिँ कानुनी प्रक्रिया अनुसार झुन्डाएर मारिदिन्थ्यो। नारायणजी, जिस्केर देखाएको हो र मैले? तर यो देशमा जसले भ्रष्टाचारको विरुद्ध चाहिँ के अरे आन्दोलन गर्यो, जो भ्रष्टाचारको विरुद्ध यो मुलुकमा अपराधहरूको विरुद्ध लड्यो, त्यसका नाममा आज यत्रो डिजाइन भइरहेछ, त्यसका नाममा यत्रो अफवाह सृजना गरिरहेछ, त्यसका नाममा विज्ञापन चलाइरहेछ। मसँग तस्करको पैसा छैन तपाईँसँग दिन, तपाईँलाई दिन, त्यसकारण तपाईँ मेरो समाचार निकाल्नुहुन्न। अनि एकै दिन एउटा मान्छेको 5वटासम्म चाहिँ समाचार निकालेको छ, के अरे समाचारका नाममा विज्ञापन निकालेको छ। अनि ठुल्ठुला पत्रिकाका चाहिँ ब्यानर न्युजमा 6 महिनादेखि मेरी श्रीमतीको फोटो, मेरो फोटो टाँसेर त्यत्रो त्यत्रो फोटो टाँसेर एउटा चाहिँ विज्ञापन निकाल्नका लागि कति पैसा दिनुपर्छ मलाई भनिदिनु, तपाईँ त मिडियाकै मान्छे हो, कति पैसा दिनुपर्छ एक दिनको? कसले खेप्यो, कसले बेहोरिरहेछ यो पैसा? अनि तस्करहरू, फटाहरू, देशका अपराधीहरू, भ्रष्टाचारीहरू मिलेर इमानको चरित्र हत्या गर्ने, इमानमाथि दण्डित गर्ने। भन्नुहोस् न, म हो नि, म हो यो देशमा मृत्युदण्डको कानुन चाहिन्छ भनेर बोल्ने पछिल्लो बेला मै हो।
त्यसो भए सघाउनुहोस् न त त्यसो भए राज्यलाई।
राज्यलाई सघाइरहेको छु त, मलाई जे जिम्मेवारी दिएको छ, म त गोविन्दपुरबाट आएको मान्छे हो, म त किसानको छोरो हो। मेरा गाउँमा वर्ष दिनमा धान बेचेर पैसा गन्छन्, यहाँ त तस्कर हावामा पैसा सङ्कलन गर्दा रहेछन् काठमाडौँमा त। अनि म एउटा नेपाली नागरिकको छोरो, यो देश राम्रो बनाउनु पर्छ भन्न नपाउने
तपाईँले पाउने श्रीमती
त ठिक छ त, त्यो पनि होला नि त फैसला, त्यसको पनि त होला फैसला। यो देशमा कानुन होला, नियम होला, सबै अपराधी मात्रै त नहोला नि त। मैले के चाहिँ गर्दिनँ, हुँदैन, छैन भनेको छ र? तपाईँले ऋण खानुभयो, म साँची बसिदिनु अपराध हो? मैले ऋण खाएँ, तपाईँ साँची बसिदिनु अपराध हो? साँची बस्नेहरू अपराधी हुन् यो देशका।
भनेको तपाईँको श्रीमतीले ऋण खाएको होइन,
अब त्यतापट्टि नजानु न, ल्याउनुहोस्, कहाँ खाएको रहेछ, कहिले लिएको रहेछ, कोसँग खाएको रहेछ, के गरे हो त?
साक्षी मात्रै बस्या हो,
ऋण खाएको भए अहिलेसम्म त मलाई आजसम्म ऋण खाएको भए, कमजोरी गरेको भए नि म खरानी भइसक्थेँ। नेपालमा को त्यस्तो मान्छे छ जसका नाममा 6 महिना नेपालका सबै चाहिँ सामाजिक सञ्जालदेखि लिएर चाहिँ यो सञ्चालन गर्नेदेखि लिएर एउटा मान्छेले 20वटा आइडी बनाएर हैन, यत्र चाहिँ विज्ञापनहरू छपाएर को त्यस्तो मान्छेको चाहिँ 6 महिनादेखि एउटा इस्युमा, एउटै इस्युमा 6 महिनादेखि समाचार के अरे विज्ञापन गर्छ भनेर को छ?
विज्ञापन गरिराखेको छ, विज्ञापनलाई चाहिँ फलोअप गर्ने सरकार हो, सरकारले फलोअपै गर्दैन।
अब त्यो त सरकारको कुरा सरकारले भन्छ, मैले भन्ने कुरा होइन। तर म चाहिँ उहिलेको एउटा उखान छ कि चाहिँ नबिराउनु नडराउनु भन्छ। बिराएको भए म खरानी भइसक्थेँ मित्र नारायणजी, यहाँ तपाईँको अगाडि तपाईँका आँखामा हेरेर बोल्न सक्थेँ म? कसैको छ तागत? तस्करहरू लुकेर मेरो नाममा विज्ञापन छपाउँदैछन्, आउन् न ओपन। मलाई भनेको छ नि कुन कुन विषय निर्णय गर्न हुन्छ र कुन कुन विषय निर्णय गर्न हुँदैन, परेका दिन सार्वजनिक गर्छु नि, भएन भएपछि भने किताब लेख्छु। नारायणजी, यस
नबिराउनु नडराउनु, तपाईँले त्यो भन्दै गर्दाखेरि बिराएको छैन भने तपाईँको अञ्जला कोइराला अर्धाङ्गिनीलाई राज्यलाई सुम्पिदिनु नि त।
तपाईँ यो तस्करहरूको भाषा नबोल्नु न। के मैले चाहिँ लुकाएँ भनेको छु, मैले भगाएँ भनेको छु, कानुनलाई म तर्किन्छु भनेको छु?
तस्करहरूले डिजाइन गरेको भाषा किन तपाईँ प्रयोग गर्नुहुन्छ?
तपाईँ नबिराउने नडराउने भनेपछि आफ्नो अर्धाङ्गिनीलाई राज्यसँग सुम्पिदिनुहोस्, कानुनलाई सुम्पिदिनुहोस्, सजिलो हुन्छ भनेको मैले त
हो, त्यही त, त्यही हो। त्यो तस्करहरूले पछिल्लो बेला तयार गरेको डिजाइनको भाषा हो त्यो,
हो। त्यसो भए हामी पनि तस्कर भयौँ।
होइन? त्यो तपाईँलाई भनेको छैन नि, उनको भाषा तपाईँले पनि बोल्नुभयो
तपाईँ भन्नुभयो म सही बाटोमा छु, मैले बिराएको छैन, म डराउँदिनँ, म आँखा जुधाएर कुरा गरिराखेको छु।
होइन? म हो छु त, हिजो पनि मैले भने नि, म परीक्षा दिन तयार छु भनेको छु त मित्र। म परीक्षा दिन, सबै खाले परीक्षा दिन म तयार छु।
परीक्षा दिनलाई त परीक्षार्थी जानु पर्यो नि त।
पहिला चाहिँ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ नि त, त्यो पनि दिन आउला, पर्खिनु न।
पेपर बनिसक्यो, अब त्यसको एन्सर त लेख्न पर्ने होला नि त, त्यो लेख्ने मान्छे त जान पर्ने होला नि त। परीक्षा दिन्छु दिन्छु भन्ने पछाडि पछाडि ब्याग घटेको त होइन नि ऋषिकेश।
होइन, नेपालमै बस्ने हो भने त्यो सम्भावना छ र? म नेपाली होइन र? म नेपालको चाहिँ एउटा जिम्मेवार नागरिकको रूपमा जनताले प्रतिनिधित्व गरेको मान्छे होइन र? त्यो सम्भावना होला तपाईँले कल्पना गरेको विषय। त्यसो हुँदा म यस्ता कुरामा धेरै कन्फ्युज छैन।
परीक्षा दिने हो, तपाईँले दिने हो कि तपाईँको श्रीमतीले?
यस, जसले दिन आवश्यक पर्छ उसैले दिने हो।
चर्चा त के छ थाहा छ तपाईँलाई? यो पनि कुरा गरिदिउँ, ऋषिकेश जेल जाने मान्छे हो।
होइन होइन, ठिकै छ त, त्यो पनि तयार छु म। हिजो पनि विद्यार्थी अवस्थादेखि चाहिँ विभिन्न पटक बस्दै आएकै हुँ। अहिले पनि यो देशमा र भ्रष्टाचारीहरूको विरुद्धमा जेल बस्न तयार भए जतिखेर पनि छु।
त्यसो भए तपाईँलाई यो विषय उठिसकेपछि त्यो महत्त्वपूर्ण पदमा किन बसिराख्या, तपाईँले बाटो छोडिदिनुहोस् भनेर प्रतिपक्षले हिजो भने।
यो सार्वजनिक खपतको विषय हो नारायणजी, यो राजनीति गरेको हो। तपाईँलाई म एउटा अघि एउटा प्रसङ्ग कोट्याएँ नि होइन, मभन्दा अगाडि चारजना मान्छे सत्ताका मान्छे सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्थ्यो। चारजना, 1 2 3 4, होइन, एक होइन, कसका जसका मैले तोकिनँ।
चाहे त्यो कङ्ग्रेसका हुन्, चाहे त्यो माओवादीका हुन्, जसका हुन्, म भनौँ न,
म त्यस्तो पात्र भएँ, पाँचौँमा आइपुगेँ व्यक्तिको हिसाबले परे।
तपाईँ 5 नम्बरमा पर्नुभयो होइन त?
त जसले राजीनामा दे भन्छ उनैका नेताले इतिहासमा गरेको भाषण, इतिहासमा तपाईँहरूलाई दिएको इन्टरभ्यू, मलाई लाग्छ काठमाडौँका सबै राष्ट्रिय टेलिभिजनमा रेकर्ड सुरक्षित होला। भनेको के छ भन्दा गठबन्धनको हकमा यो नियम लागू हुँदैन भनेर टाउको हल्लाइ हल्लाइ ज्यान हल्लाइ हल्लाइ दिएको इन्टरभ्यू होला। एकचोटि नेपाली जनताले सुन्ने गरी बुझाइदिनु आग्रह गर्छु। दोस्रो विषय के हो भने म सैद्धान्तिक कुरामा सहमत छु है। फेरि नारायणजी, सिद्धान्त त सहमत मान्छे हो, सिद्धान्त त सहमत, सिद्धान्त के हो भने
सिद्धान्त त भनेको त्यो सिद्धान्त भनेको चाहिँ बेलायतमा स्थापित परम्परा अनुसारको प्रतिपक्षले चाहिँ विपक्षी दललाई दिने सभापति दिनेमा तपाईँ सहमत हुनुहुन्छ।
म सहमत छु, सहमत छु होइन। व्यक्तिगत रूपमा म सैद्धान्तिक कुराको सहमत छु र मैले पहिलो बैठकमै पहिलो दिन जतिखेर उठाउनुभयो साथीहरूले, त्यो उठाएको दिन नै सैद्धान्तिक रूपमा मेरो दुईटै हात खडा छ साथी, म जतिखेर पनि तयार छु व्यक्तिगत कुराको हिसाबले। तर म निर्दलीय सांसद होइन, म निर्दलीय व्यवस्थामा छुइनँ, म निर्दलीय उम्मेद्वार भएर चुनाव जितेर आएको पनि होइन। जब यो देशमा बहुदल छ, बहुदलीय व्यवस्था छ, म दलीय प्रतिनिधि हो। त्यसो हुँदाखेरि दलको निर्णय नै यसमा सर्वोपरि हुन्छ। त्यसो हुँदा दलहरूले बसेर गरेको सहमति, आज पनि तपाईँ मार्फत आग्रह गर्छु, हिजो मेरो पार्टीको नेताले भन्नुभयो होइन, नेताले पनि त्यही मिटिङमै भन्नुभयो त ठिक छ त, सहमतिका आधारमा राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख र विभिन्न चाहिँ समितिका सभापतिहरू आखिर दलका नेताहरूले बसेर सहमतिमा तयार गरेको न हो।
परिस्थिति फेरियो, प्रचण्ड कामरेड नेतृत्वमा भएको बेला यो सहमति भएको थियो त ठिक छ त। फेरि नयाँ सहमति प्रचण्ड कामरेड सहित शेरबहादुर देउपा हाम्रो अध्यक्ष बसेर गर्नुभयो भने म सेकेन्ड पनि रहन्न नि त, गरे भइगयो, कसले छेकिया छ?
तर यो भन्दै गर्दाखेरि
नयाँ सहमति गरौँ। अब सुन्नु नि त, राष्ट्रिय सभाको अध्यक्ष पनि अब अर्को बनाऊ, उपाध्यक्ष होइन त्यो बाबा एकैचोटि सहमति भएको त, एकैचोटि सहमति भएको, कुनै एउटा चिजमा लागू हुने कुनै एउटा चिजमा लागू नहुने हुन्छ त?
अहिले त लेखा समितिको कुरा आएछ, ऋषिकेश पोखरेलको कुरा आएछ।
हुन्छ त्यस्तो? दल भयो राजनीतिमा त्यस्तो हुन्छ भने यो चाहिँ के हो भने जनतालाई भ्रमित गर्नको निम्ति सार्वजनिक खुराकको विषय हो। जसले गर्दै हुनुहुन्छ कि त उहाँ कम्प्लिट अयोग्य हो, जान्नुहुन्न, उहाँले खोजेर सिक्नु राम्रो, कि त यो नियत र बदनियतपूर्वक जनतालाई भ्रमित गर्नको निम्ति सञ्चालन गरिएको मसला हो।
तर यो मसलामा मैले यो यसैमा एउटा प्रश्न सोधेँ भने तपाईँलाई व्यक्तिगत यो प्रश्न सोधेको, म दलीयगत तपाईँलाई यो प्रश्न सोधेको छैन। लालसना आइराखेको छ, तपाईँ विधि नियम पद्धतिलाई मान्नु भएको छ, तपाईँ पार्टीभन्दा माथि उठेर आफ्नो स्वनिर्णय गर्ने अधिकार तपाईँले राख्नुहुन्न लोकतन्त्रमा?
मलाई एउटा चाहिँ यो गैर राजनीतिक तर्क त्यति मन पर्दैन। यो चाहिँ कि त म बहुदलीय व्यवस्थामा मान्दिनँ भन्नु पर्यो, सोध्नेले पनि, तपाईँले पनि भन्नु पर्यो, मैले पनि भन्नु पर्यो। यदि दलीय व्यवस्था मैले मान्छु भने नि म दलभन्दा माथि उठ्ने, दलभन्दा माथि उठ्ने भनेको के दल के भनेको त्यो? एमालेलाई सिद्ध्याउनु भनेको, एमालेको निर्णय नमान्नु भनेको, एमाले भनेको नटेर्नु भनेको, के भनेको? बहुदलीय व्यवस्था नमान्नु भनेको? तपाईँ संविधान मान्नुहुन्न भने तपाईँले भनेको तर्क ठिक छ। तपाईँ यदि संविधान मान्नुहुन्छ भने यहाँ केही केही मान्छेहरू चाहिँ भन्छन् नि, दलभन्दा माथि उठेर कुरा गर्नुपर्छ। के भनेको त्यो? दलभन्दा माथि उठेर के कुरा गर्नु?
होइन, मैले यो प्रश्न किन सोधेको थिएँ भने तपाईँले अघि भन्नुभयो नि सिद्धान्त त साथीहरू म ठिक छु, तपाईँले भन्नुभयो
अब है हो हो सैद्धान्तिक कुरामा मेरो सहमत छ।
मुद्दा लाग्यो तपाईँको श्रीमतीलाई, विषय आयो तपाईँलाई, फन्डाहरू आए तपाईँप्रति, लेखा समितिको सभापति हुनुहुन्छ, यो परिवेशमा तपाईँ चेपोमा परेको अवस्था हो, पार्टीको निर्णय नमानौ, एमाले सिद्धिन्छ।
होइन नेपालको ए सर मलाई नै जसले तँलाई लागो आरोप लागो भन्नेले कतिवटा आरोप बोक्नु भएको छ। मलाई जसले आरोप लागो तँलाई भनेर कुरा उठाउनुहुन्छ नि सदनमा, समितिमा, उहाँहरूका कतिवटा आरोप छन्। आरोप नलागेको मान्छे को हो त्यहाँ? आरोप नलागेको मान्छे को हो? अनि चाहिँ साथीहरूले आरोप त 20वटा भन्दा बढी छन् त, मैले किन खोल्नु यहाँ? अनि ती आरोपमा चाहिँ आरोप लाग्यो त किन सांसद भएको? अनि आरोप त तपाईँले मलाई त आरोप त अनि धेरै लगाएको नि त होइन र? के चाहिँ कुरा अहिलेसम्म भयो त? व्यापारीसँग मिल्यो भने होइन, 6 खर्ब प्रचण्ड कामरेडले उठाउनुपर्छ भन्नुभयो, मैले होइन
व्यापारीसँग मिलो मात्र होइन, व्यापारीले ल्याएको ड्राफ्ट निर्णय सब बनाएर सुनायो पनि भने तपाईँलाई।
अनि होइन त व्यापारीले 21 खर्ब 18 करोड उठाउनुपर्छ भनेको रहेछ त राम्रै गरेछ नि त। म हो नि 21 खर्ब 88 करोड उठाउनुपर्छ, 16 खर्ब खोइ भन्ने मान्छे म होइन। अनि 6 खर्ब उठाउने चाहिँ क्रान्तिकारी उठाउनुपर्छ भन्ने चाहिँ, 21 खर्ब 88 करोड उठाउनुपर्छ भन्ने चाहिँ व्यापारीसँग मिलेको हुन्छ होइन।
तर यो भन्दै गर्दा अघिको प्रश्नको एन्सर दिनुहोस्। तपाईँहरूले राष्ट्रिय सभा, उपसभामुख, अरू समिति जसरी जोडिराख्नु भएको छ, तपाईँभन्दा पनि तपाईँ मातहतका सदस्यहरू बोलिराख्नु भएको छ, तपाईँको संरक्षणमा बोलिराख्नु भएको छ, सत्ता पक्षको भनेको अहिले त यो चाहिँ दुई तिहाई, करिब दुई तिहाई छ भनेको दम्म देखाएको हो तपाईँहरूले, दादागिरी देखाएको हो, तपाईँहरूलाई त्यो खालको संरक्षण छ, त्यो बलियो धरातल छ भनेर दम्ब देखाएको।
होइन म होइन अब यो चाहिँ फेरि यो तस्करी भाषा भयो
ऋषिकेशजी, धेरै यो मैले जति प्रश्न गरिराखेको छु नि तपाईँले त्यो तस्करी लागिरहेछ, किन त्यस्तो भइराखेको छ?
होइन कि पछिल्लो बेला तस्करहरूले नै डिजाइन गरिरहेछन्, अफवाह सृजना गरिरहेछन्, भ्रष्टाचारीहरूले नै चाहिँ डिजाइन गरिरहेछन्, चाहिँ हल्ला गरिरहेछन्, विज्ञापन छपाइरहेछन्।
होइन, विषयगत समितिको आधारमा कुरा गर्दा मैले लेखा समितिको कुरा गरिराखेको छु होइन। अब तपाईँ भन्नुहुन्छ फेरि अन्य कुराहरू जोड्नुहुन्छ।
त भने त म बहुदलीय व्यवस्था मान्दैन थिएँ भने तपाईँले भनेको कुरा मान्थेँ कि? म दलको प्रतिनिधि थिइनँ भने तपाईँले भनेको कुरा म स्वतन्त्र निर्णय गर्न सक्थेँ होइन?
ओके,
म त दलको प्रतिनिधि हो नि, मलाई दलले आइज भनेको सेकेन्ड पनि म त्यहाँ रहन सक्दिनँ, दलले नआइज भनुन्जेली म फर्किन सक्दिनँ, किनभने म दलको प्रतिनिधि हो
सक्दिनँ। तपाईँ त मजेदारमा पर्नुभएछ, बस्न पनि मन छैन, उठेर जाउँ गाह्रो छ, बसिराख्न पनि मन छैन हो,
होइन? दलले बस भनुन्जेली मलाई मन छ।
बस भनन्जरी मन छ। एउटा यसमा ट्याक्कै जोडे है, तपाईँ यति ठुलो पदमा, यति ठुलो सार्वजनिक पदमा पद लिएको पहिलो पटक होइन?
पहिलोपटक हो मैले राजकीय जिम्मेवारी प्राप्त गरेको यो पहिलोचोटि हो।
पहिलो गाँसमै ढुङ्गा लाग्यो है,
यदि ढुङ्गा लागेन, मैले अवसर पाएँ मित्र, मेरो ठाउँमा अरू कोही पनि थियो भने यो 31वटा निर्णय गर्ने दम थिएन के मैले गरेँ। मैले किन गरेँ भन्दा मलाई यी बेमान तस्करहरूसँग पार्टनर बन्नु थिएन।
बन्नुभयो अरे त तपाईँ।
बनेको भए बने
बक्यौता रकम उठाउँ भन्दाखेरि चाहिँ पुरै प्रमाण मगाएर ट्रकका ट्रक विद्युत प्राधिकरणबाट आयो रे, बैठक बस्न सकेन, अध्ययन पनि भएको छैन, कुलमानलाई केही पनि गर्नु भएको छैन।
होइन हो त, त्यही हो, त्यही हो होइन। यो संसदलाई यति विघ्न एउटा कर्मचारीले अपमान गरेको योभन्दा ठुलो के प्रमाण चाहियो तपाईँलाई? के चाहियो? कति अराजक रहेछन्, कति धेरै चाहिँ तर्सेका रहेछन्, कति धेरै त्यो भित्र चाहिँ भ्रष्टाचार रहेछ भन्ने कुराको त प्रमाण हो नि त्यो।
त्यसो भए कुलमानलाई कारवाही गर्ने विषय कहाँ पुगेको छ?
होइन, नो नो नो, फेरि यो कुलमान शब्द नजोड्नुहोस्। आजका मितिसम्म मैले भनेको छैन, म संस्थागत कुरा गर्ने मान्छे हो।
ओके, विद्युत प्राधिकरणको बक्यौता रकम उठाउने विषय कहाँ पुगेको छ?
यस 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 विद्युत प्राधिकरणभित्र समस्या छ भन्ने कुरा जब आइसकेपछि हामीले विषय अगाडि बढायौँ। 21 खर्ब 88 करोड उठाउनु पर्ने महालेखाको प्रतिवेदनले देखाउँछ। अन्य परिस्थिति र अन्य प्रमाण तयार नभएसम्म 21 खर्ब 88 करोड नै उठाउनुपर्छ भन्ने हाम्रो जोड हो। त्यो बीचमा 6 खर्ब मात्रै उठाउन चिठी दिनुभएछ, त्यसकारण हामीले 16 खर्ब खोजेको। खोइ पशुपतिको विद्युत लाएर त व्यापारीलाई 16 खर्ब छुट दिएको होइन होला है। त्यसो हुँदा उठाएको हो। अब यसमा दुईवटा पक्ष छन्। अब फेरि यो विषय नदोहोऱ्याउनु उपयुक्त छ। हाम्रो पाटोबाट यो अगाडि बढिसक्यो।
के भयो, फाइनल भइसक्यो?
हामीले उठाएको कतिपय विषय पाटन अदालतले फैसलै गरिसक्यो। हामीले उठाएको कुरो ठिकै रहेछ, जनताले दिएको निवेदन ठिकै रहेछ। दोस्रो कुरो, यो विषयसँग जोडेर सरकारले न्यायिक आयोग बनाइसक्यो। त्यसो भएपछि अब अदालती प्रक्रिया र न्यायिक आयोगले गरेको निर्णय नै सरकारले कार्यान्वयन गर्ने ठाउँमा पुग्छ। हामीले आफै कार्यान्वयन गर्ने होइन, हामीले सरकारलाई यो काम गर भन्ने हो बस।
निर्देशन दिने हो
हामीले त्यो काम हामी हाम्रो ठाउँबाट त्यो विषय अगाडि बढ्यो,
भनेको अब विद्युत प्राधिकरणको विषय अब लेखा समितिमा रहेन।
रहेन। अब
प्रमाणै बुझेर गर्नुभयो कि सिफारिस गर्नुभयो कि मुद्दै मुद्दाबाट अर्कै तरिका बाटो अपनाइराख्नु भएको छ
होइन, हामी एउटा हाम्रा छलफलका विषयवस्तुहरू जहाँ पुगेर हामी जहाँ पुगेका थियौँ त्योभन्दा अगाडि अदालत र सरकार आफै आयो, सजिलो भयो।
भनेको सजिलो भयो। अब त्यसो भए मलाई बताइदिनुहोस्, तपाईँ लेखा समितिको सभापति, तपाईँहरूले निर्देशन मात्रै दिनुहुन्छ कि कार्यान्वयन पनि गराउनुहुन्छ?
होइन, हाम्रो होइन होइन लोक त
कार्यान्वयन पनि हुन्छन् तपाईँहरूले दिएका निर्देशन कि लोक लाज बचाउनलाई निर्देशन दिनुहुन्छ त्यत्तिकै थन्किन्छन्?
होइन, यस्तो हुन्छ। हामीले चाहिँ सरकारलाई जवाबदेहिताभित्र उभ्याइदिने हो भन्ने हो होइन। संसद भनेको के, जनताको प्रतिनिधि भनेको के हो त? आफै कार्यान्वयन गर्ने संस्था होइन, होइन।
त्यसो हुँदाखेरि हामीले सरकारलाई करेक्सन गर्नका निम्ति, नियन्त्रण गर्नका लागि, तपाईँहरूले कार्यान्वयन गर्नका निम्ति निर्देशन दिने हो, हामीले गऱ्यौँ। चाहिँ जिम्मेवार र लोकतन्त्रप्रति विश्वास राख्ने सरकारले सदनले दिएको निर्देशनलाई कार्यान्वयन गर्नु अनिवार्य छ।
लेखा समिति संसदको महत्त्वपूर्ण समिति भनेर गनिन्छ।
हो,
यो महत्त्वपूर्ण समिति 2016 सालदेखि अघि मैले भने यहाँसम्म आउँदा तपाईँ यो पछिल्लोको तपाईँ हुनुहुन्छ सभापति, तपाईँहरूले गरेको काम अलि मलाई अघि बताउनु भयो, तर जति पनि हामी काम गरिराखेका छौँ, जति पनि बेरुजु छ प्रतिवेदन, जति पनि बेरुजु देखिएका छन्, त्यसप्रति तपाईँहरूको चासो छ कि?
चासो छ। तपाईँलाई म दुई तिनवटा कुरा बताएँ नि त। पहिलो कुरा त हामी आइसकेपछिको 61औँ प्रतिवेदन सदनमा पेश हुन बाँकी छ। हामीले अहिले जति काम गर्दैछौँ सबै अघिल्लो बेलाको काम गर्दैछौँ। 5 वर्षदेखि डेढी थुप्रेर बसेको छ र हामी 60औँ प्रतिवेदनसम्म, 57देखि 60औँसम्म छलफल गर्दैछौँ। यसमा चाहिँ दुई तिनवटा कुरा चाहिँ हाम्रो कानुनमा दुई तिनवटा शब्द अत्यन्तै धेरै असहज छन्, त्यो हामीले भनेका छौँ।
कुन कुन छ त्यो?
जिम्मेवार हुनुपर्नेछ, जवाबदेही हुनुपर्नेछ,
मितव्ययी हुनुपर्नेछ।
मितव्ययी हुनुपर्नेछ भन्ने जस्ता शब्दहरू यी चाहिँ के हो भने दोहोरो अर्थ लाग्ने शब्द छन् र यिनको नेपाली ठ्याक्क उत्तर, ठ्याक्क अर्थ छैन। त्यसो हुँदा सबैभन्दा बढी बेरुजु गराउने बढुवा भइरहेछ, हैन, बेरुजु छलफल नगराउने बढुवा भइरहेछ,
भनेको बेरुजु बढ्नु भनेको चाहिँ त्यसलाई तपाईँहरूले कसरी अर्थाउनु भएको छ?
होइन। हामीले चाहिँ के हो भने हाम्रो चाहिँ कुरा जसलाई कानुनको किताब दिएको छ, राज्यले तलब दिएको छ, कलम दिएछ र त्यो राज्यको कानुन कार्यान्वयन गर्नका निम्ति कानुन र कलम दिएर तलब दिएर राखेको कर्मचारी जो छ ऊ जवाबदेही हुने हो भने हुँदैन। त्यसैले हामीले एउटा कुरा भनेका छौँ, यो अहिलेसम्मको बेरुजु भनेको तपाईँ ठेक्का लाउने, तपाईँ मूल्याङ्कन गर्ने, तपाईँ नाच जाँच गर्ने, तपाईँ चेक काट्ने, तपाईँ नै धन्यवाद दिएर पठाउने काम गर्नेलाई भन्दा अहिलेसम्मको प्रचलन चाहिँ काम गर्नेका खप्परमा बेरुजु हाल्ने चलन रहेछ। जबसम्म काम लगाउनेको खप्परमा बेरुजु हाल्ने चलन आउँदैन त्यति बेरसम्म बेरुजु कम हुँदैन। त्यसकारण यो चिजलाई सुल्टाउनुपर्छ भनेर हामी लागेकै छौँ।
यससँग सुशासन जोडिन्छ कि जोडिन्न?
जोडिन्छ प्रत्येक चिजमा, आर्थिक कुरासँग प्रत्येक चाहिँ अक्षर अक्षरमा, प्रत्येक धर्का धर्कामा सुशासन जोडिन्छ।
संसदको विशेष महत्त्व राख्ने लेखा समिति, त्यसको सभापतिसँग कुरा गर्दैछु, त्यसको जिम्मेवारीको पनि कुरा गर्छु।
हो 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 हो
राज्य कोषको खर्च संसदले चाहे बमोजिम होस् भनेर त्यसको सुनिश्चितता गर्न, सरकारी कोषको प्रभावकारी र मितव्ययितापूर्वक खर्च भए नभएको जाँच पडताल गर्न भनेर तपाईँहरूको समिति छ।
यस हो हो हो। तपाईँले त्यही त मैले अघि भने नि तपाईँलाई, जुन शब्द काम गर्नेलाई गराएकोलाई होइन, काम गराउनेको खप्परमा बेरुजु प्रचलन ल्याउनुपर्छ। त्यति गर्ने हो भने यो देशमा मलाई लाग्छ ठुलो परिवर्तन हुन्छ।
अब यहीँनिर तपाईँलाई मैले ट्याक्कै जोड्न चाहेँ,
सम्भवतः हामी यो वर्षको प्रतिवेदन बनाउँदा यो कुरो लेख्छौँ
लेख्नुहुन्छ, मङ्सिर मसान्तसम्म नेपालको सार्वजनिक ऋण 24 खर्ब 92 अर्ब 41 करोड रुपियाँ पुग्यो अरे।
होला, थाहा छ।
थाहा छ तपाईँहरूलाई?
यो मलाई आश्चर्य लाग्दैन। यो फेरि अफवाह सृजना गर्ने अर्को एउटा चाहिँ नयाँ जुक्ति हो। तपाईँलाई एउटा कुरा बताउँ, पहिला पर्खिनुहोस्। हामीले राज्यले ऋण दुई खाले हुन्छ, एउटा बाह्य ऋण, एउटा आन्तरिक ऋण।
बाह्य ऋण, आन्तरिक ऋण।
हाम्रो सरदर के हो भने वार्षिक आम्दानी हाम्रो टोटलमा के देखिन्छ भन्दा अहिलेसम्म सरदर 10.5 खर्ब देखियो। हामी 3 खर्ब जति आन्तरिक ऋण, 3 खर्ब जति बाह्य ऋण, 5-6 खर्ब जति बाह्य ऋण ल्याएर हामी 15, 16, 17 को बजेट बनाएर चलाइरहेछौँ।
5-6 खर्ब जति।
झन्डै 7, 7.5 जति हामी आन्तरिक खर्च गर्छौँ, होइन चाहिँ नियमित खर्च हुन्छ। त्यसो गर्दाखेरि हामी अहिलेसम्ममा देखिएको के हो त भन्दा विकास निर्माणको क्षेत्रबाट हेर्ने हो भने झन्डै झन्डै हामी ऋणैमा चलेको जस्तो अनुभूति हुनसक्छ।
अब अहिलेको परिवेशमा मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने तपाईँ ऋण भनेको कुरो ल्याएर भोज खानुभयो भने चाहिँ ऋण गलत हो, तर
तर उत्पादनशील क्षेत्र,
हो तपाईँ डाइरेक्ट उत्पादनको क्षेत्रमा ऋण लगाउनुहुन्छ भने, ऋणको प्रयोग गर्नुहुन्छ भने ऋण 24 के 48 ल्याएर नि केही हुँदैन यहाँ।
तर यहाँ त समस्या,
तर उत्पादनमा तपाईँले ल्याएको ऋण अनुत्पादक क्षेत्रमा खर्च गर्न पाइन्न। सार्वजनिक लेखा समितिले यो विषय चाहिँ हामीले तेस्रो बैठकबाट निर्देशनै दिएका छौँ।
तर निर्देशन दिनुभएको छ, कार्यान्वयन भएको छ भन्न खोजे मैले।
होइन, कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन त हुनुपर्छ।
ऋण बढ्नु, बेरुजु बढ्नु, ऋण तिर्नलाई फेरि ऋण खोज्नु पर्नु भनेको सार्वजनिक लेखा समितिको निर्देशन।
बेरुजु होइन, मलाई त्यही त होइन। पहिलो कुरा त के हो भने सार्वजनिक लेखा समितिका सबै निर्णयहरू कार्यान्वयन भए भन्ने चाहिँ म अहिले भन्न सक्दिनँ, होइन, तर गर्नु अनिवार्य छ। एक, बेरुजु बढ्नु बेठिक हो। बेरुजु बढ्नुभित्र कानुनका केही चिजहरू संशोधन गर्नुपर्छ र चाहिँ बेरुजु गराउने व्यक्तिलाई नै जवाबदेही बनाउनुपर्छ, होइन।
सार्वजनिक ऋण बढेको बढै छ सर, बेरुजु बढेको बढै छ, जति हुन पर्ने यो काम त्यति भएको छैन।
अब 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 फेरि यहाँ केही केही मान्छेले यो ऋणलाई व्यक्तिको थाप्लामा, नेपाली जनताको थाप्लामा हालेको पनि देख्छु। अब हिसाब गरेर
हिसाब गरेर, अघि तपाईँले बैठकको हिसाब गर्नुभएको थियो नि, ठ्याक्कै त्यस्तै गरेर
होइन, त्यो चाहिँ गरेर मान्छेको थाप्लामा हालेको पनि देख्छु। योभन्दा ठुलो अफवाह अर्को केही पनि होइन। फेरि राज्यले ऋण उठाउँछ। संसारमा चाहिँ ऋण नलिकन राज्यहरू सञ्चालन भएका अथवा ऋण नलिकन विकास निर्माण गरेको हामीले अध्ययनमा छैन, बिरलै देखिन्छ।
बिरलै देखिन्छ।
विकसित देशहरूले पनि ऋण लिन्छ, तर ऋण चाहिँ प्रोजेक्टमा आधारित हुनुपर्छ। बस तपाईँ 24 भन्नुभयो होइन, 48 भए पनि केही हुँदैन, तर ऋण बोझ बतेरमा हुनु हुँदैन है, ऋण उत्पादनमा हुनुपर्छ।
अब यहाँनिर पख्नुहोस्, ऋण यति लागेको छ, तरलता कति छ भन्ने तपाईँ बुझिराख्नु भएको छ, पैसा थन्किएको छ, लगानी भएको छैन। लेखा समितिको सरकारलाई निगरानी गर्ने, अघि मैले जति पनि कुरा बताएँ, कसरी खर्च गरेको छ, कसरी सदुपयोग गरेको छ, कहाँ के गरेको छ भन्ने तपाईँहरूमा जानकारी हुनुपर्ने। देश यो अहिलेको गठबन्धन, तपाईँ हाम्रो सरकार, यो सरकार जुन बलियो सरकार छ, यसले मुभ गर्नुपर्ने, प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुपर्ने, रोजगारी बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने जति पनि कुराहरू छन् नि, आयातलाई चाहिँ घटाएर निर्यात बढाउनु पर्ने, यो सबै कुराको लेखाजोखा तपाईँहरूले राख्नुहुन्छ होइन त?
होइन, राख्छौँ, त्यो चाहिँ महालेखाको प्रतिवेदन मार्फत पनि आउँछ। अब अहिले तपाईँले भनेका केही विषयवस्तुहरू चाहिँ अर्थ समितिसँग पनि आधारित छ, होइन।
भनिसकेपछि यी सबै कुरालाई
अब यी सबै तपाईँले भने जति सबै कुरा हामी मात्रैले होइन, यसमा चाहिँ अर्थ समिति सहितका कामहरू पनि तपाईँले भन्नुभयो। तर पनि मुलुकको टोटल आम्दानी, टोटल खर्च र खर्चको प्रक्रिया र सुशासनको विषयसँग जोडिएर हामीले कुरा गर्छौँ।
यही सुशासन र अर्थतन्त्र लेखा समितिसँगलाई मैले एउटा प्रश्न सोध्छु। अर्थविदहरू भन्ने गर्छन्, हामी कतै ऋणको जालोमा त फसिरहेका छैनौँ? हामीले लिइरहेका बाह्य आन्तरिक ऋणको सदुपयोग भइरहेको छ त भनेर यसको लेखाजोखा लेखा समितिले राख्ने कि नराख्ने, राखेको छ या छैन?
छ नि, अघिल्लो वर्ष तपाईँसँग आग्रह गरौँ, हामीले नै भनेका हौँ कि चाहिँ बाह्य ऋण र आन्तरिक ऋण, ऋणको शीर्षकमा लिएको कुनै पनि ऋण उत्पादनमा बाहेक साधारण खर्च गर्न पाइन्न भनेका छौँ। तर तपाईँले भनेको एउटा कुरा के सत्य हो भने ऋण साधारण खर्चमा पनि खर्च भएको छ, यो चाहिँ गलत हो।
छ।
अब त्यो चाहिँ जसले गर्यो त्यो उहाँहरूले गल्ती गर्नुभयो,
अब जिडिपीको 43.69% हामीसँग ऋण छ भनिसकेपछि उत्पादनको 43.69 भनेको त यो त गाह्रो विषय होइन र सर?
होइन। उत्पादन बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो। जस्तो मानिलिनु न, तपाईँले चाहिँ तपाईँ इनर्जी सेक्टरमा लगानी गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो। जस्तो अस्ति भर्खर बङ्गलादेशलाई विद्युत बेच्यो, इन्डियालाई विद्युत बेच्नु पर्यो, होइन। हाम्रा चाहिँ सम्भावनाका उत्पादनका क्षेत्रहरू के हुन् त्यो ठाउँमा खोज्नु पर्यो, होइन। त्यसो हुँदाखेरि उत्पादनको क्षेत्रमा लगानी गरेर चाहिँ हामीले जब आम्दानी बढायौँ भने त ऋण त ठुलो कुरा होइन नि।
पहिला हौसियौँ, पर्खनुहोस् न यसरी।
तपाईँ कल्पना गर्नु न, तपाईँलाई यहीँ ब्याजकै कुरा गरौँ न, हाम्रोमा 3%, 4%, 7%, 11%, 15%सम्मको ब्याजको कारोबार छ।
ब्याज छ,
तपाईँ उतै इन्डियाका कतिपय ठाउँमा जानु त 24%, 48%सम्म ऋण छ। तपाईँ जापानमा जानु त त्योभन्दा बढी पर्सेन्टेजको ऋण छ। ऋणमा पर्सेन्टेज बढी भएर केही हुँदो रहेन रहेछ, तर हुँदो रहेछ के भन्दा उत्पादनसँग जोडिँदो रहेछ।
उत्पादन।
बढी उत्पादन छ भने बढी ब्याज पनि तिर्न सकिन्छ।
अब त्यसो भए विगतमा सरकार
भनेपछि यहाँनिर हामीले के कुरा गर्नु पर्यो, हामीले के कुरा चाहिँ आम कुरा बताइदिनु पर्यो भने राज्यले ऋण लिन्छ
लिन्छ, त्यसलाई केही प्रब्लम छैन।
छैन, राज्यले लोन लिन पाउनुपर्छ, लोन बेगर चाहिँ काम गर्ने कुरा पनि अप्ठ्यारो छ, तर लोन चाहिँ उत्पादनमा अनिवार्य लानुपर्छ। जुन सरकारले ऋणलाई उत्पादनमा लाँदैन हैन, त्यसले चाहिँ गल्ती गरेको हो। तर ऋण यति छ भनेर मान्छेका खपरमा हाल्ने कुरा चाहिँ त्यो फेरि हावादारी कुरा हो, अफवाह हो, जनतामाथिको भ्रम हो हैन, त्यो भ्रम सृजना गरिदिएको हो।
भनेको यो ऋण जति आयो उत्पादनशील क्षेत्रमा लगानी त गर्न खोज्यौँ, तर त्यसलाई पुरा गर्न सकेनौँ, कमजोरी हो।
गर्नुपर्छ, अरू बाटो हो होइन। त्यसो हुँदाखेरि उत्पादनको क्षेत्रमा अनिवार्य राज्यले लगानी पुर्याउनुपर्छ।
भनेको अहिलेको सरकारको अवस्था के छ मलाई बताउनुहोस् त।
अब यो पछिल्लो बेला त हेर्नुहोस्, बिग्रेको अर्थतन्त्रसँग जोडिएर आएको सरकार हो। ठुलो चाहिँ सङ्कट र भड्खालोमा पर्न आँटिसकेपछि यो देश चाहिँ स्थिर बनाउनुपर्छ होइन। आर्थिक रूपले पनि अस्थिर, सामाजिक रूपले पनि अस्थिर, राजनीतिक रूपले पनि अस्थिर होइन, सांस्कृतिक रूपले पनि अस्थिर समाज होइन, अब एउटा चाहिँ मूल ट्रेनमा ल्याउनुपर्छ। तपाईँ कल्पना गर्नु, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु म। त हामी नेपाल उत्तरतिर चीन विशाल, दक्षिणतिर भारतको बिचमा छौँ हामी। तपाईँले जानेदेखि उत्तरको राष्ट्र प्रमुख एउटै हुनुहुन्छ होइन, फेरिएको सुन्नु भएको छैन, झन्डै 15-20 वर्ष कति भयो होला। दक्षिणतिर झन्डै 15 वर्ष हुन आँट्यो भयो होइन, भयो।
15 वर्ष त भयो अब।
भनेपछि 15 वर्षदेखि राज्यको राजनीतिक नेतृत्व इस्टाब्लिस छ र पो मुलुकको विकास हुन्छ त। यहाँ त 3 महिनामा प्रधानमन्त्री फेरिएको छ, 4 महिनामा। अस्ति एउटा हास्य व्यङ्ग्यमा 35 वर्षमा 37 सरकार भन्दै थियो। भनेपछि यो अस्थिरतालाई समाप्त गर्नु यो सरकारको पहिलो कर्तव्य हुनेछ, एक होइन। दोस्रो, बिग्रिएको अर्थतन्त्रलाई केही लयमा ल्याउनु आवश्यक छ। अघि तपाईँले भनिहाल्नुभयो ऋण चाहिँ साधारण खर्चतर्फ गएछ भन्नुभयो होइन। त्यसो हुँदाखेरि ऋणलाई साधारण खर्चतर्फ लानु भएन, मुलुकलाई उत्पादनको चाहिँ बाटोतर्फ लानु पर्यो। यो देशमा केही हुँदैन भन्ने एउटा चाहिँ कन्सेप्ट तयार भएको छ। यो देशमा पनि केही हुने रहेछ, गर्न सकिने रहेछ भन्ने कुराको चाहिँ उत्साह सृजना गर्नु पर्यो होइन। त्यो चाहिँ कानुनले काम गर्नु पर्यो, राज्यमा सुशासनका आधारहरू तयार हुनु पर्यो होइन। त्यसो हुँदाखेरि यी कामहरूमा यी सरकार चाहिँ क्रमागत सफल हुँदै जान्छ र जाँदैछ भन्ने मैले चाहिँ अहिले यसो सामान्यतया अनुभूत गर्दा हेर्दा देख्छु। अब लेखाको आँखाबाट हेर्दा 61औं प्रतिवेदन छलफल सुरु गरेपछि चाहिँ यो सरकार अहिलेको पोजिसनको विषयमा केही छलफल गर्न सकिन्छ।
ओके, अब अन्तिम प्रश्न सर, यत्रो कुरा गऱ्यौँ, पारिवारिक कुरा पनि गऱ्यौँ, तिता मिठा पनि कुरा गऱ्यौँ, आम दर्शकहरूले बुझ्नु भएको छ होला। तपाईँलाई बोल्न मन लागेको तपाईँको आफ्नो व्यक्तिगत बारेमा केही छ अन्त्यमा?
होइन, मलाई त त्यस्तो केही छैन। एउटा कुरा के हो भने आम उठेको कुरा जे जे उठेका छन् सबै उठेका प्रश्नहरूमा म परीक्षा दिन तयार छु। एक, मैले अन्जानमा केही कमजोरी गरेको रहेछु र कसैले पुष्टि गरिदियो भने म आम नागरिकसँग क्षमा माग्न पनि तयार छु र दण्डित हुन पनि तयार छु होइन। मैले जानेर मलाई आजसम्म थाहा छैन। तेस्रो कुरा, म राज्यप्रति जवाबदेही बन्न चाहन्छु। जब मैले एउटा अनुभूत बुझेँ, मैले सचिवहरूको बैठकमा पनि भनेको छु होइन। अब यो देशको घरमा तपाईँ परिवारको सङ्ख्या गन्ने हो भने 2-3 भन्दा हुन छोडो परिवारै। अबको परिवार हिजो सगोल परिवार थियो, बिचमा छोराछोरीसहितको परिवार भयो, अबको परिवार भनेको त भाले र पोथी मात्रैमा आइपुग्यो भने यो समाजलाई फेरि पुरानो परिवारमा फर्काउने हो भने मुलुकमा सुशासन र स्थिरता आवश्यकता छ। अहिलेको चाहिँ व्यथितिलाई अन्त्य गर्नु छ। त्यो कुरामा मैले आफैले पनि अनुभूत गरिकन चाहिँ मुलुकलाई अहिलेको परिस्थितिसँग बदल्नुपर्छ भनेर लाग्ने आँट गरेको मान्छे हुँ। त्यसो हुँदा होइन
मेरो दोष छ भने, मेरो गल्ती छ भने सजाय भोग्न तयार छु।
तयार छु, म दुई हात उठाएरै तयार छु होइन।
अब अन्त्यमा बताइदिनुहोस्, एकदम चर्चाको अघि सुरुदेखि मैले यो कुरा उठाइरहेको छु, अञ्जला कोइराला
अब अब एउटा कानुनी प्रक्रियामा गइसकेको विषयवस्तु भएको हुनाले यो कानुनी निरूपणको विषय हो। मैले अघि तपाईँसँग दोहोऱ्याएर भने संविधान र कानुनलाई मैले मान्छु, होइन होइन होइन, मैले पनि मान्छु, मेरो श्रीमतीले पनि मान्नुहुन्छ।
तपाईँले मान्नुहुन्छ?
र चाहिँ कानुनी प्रक्रियाबाट जे समाधान निस्किन्छ त्यही सत्य हो। यसमा अब मैले बोल्ने कुरा रहन्न र कानुनी प्रक्रियामा गएको विषय मैले बोल्नु अब उपयुक्त पनि ठान्दिनँ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।